सरकारको पालादेखि हामी नेपालको सबभन्दा ठुलो सामाजिक समूह आदिवासी जनजाति समुदायले जम्मा 5 दिन सार्वजनिक बिदा चाहिँ पाउँदै आएका थियौँ।
परिपक्व तरिकाले गर्नुहुन्छ। उहाँले अघि नै भनिसक्नु भएको छ, हामी सडकमा आउनु पनि तयार छौँ। हामी सडकको छेउमा आइसकेको छ, बिचमा जान नपरोस्, सरकारले यो कुरा सुनोस्। यति भन्दै फेरि म हाम्रो विद्यार्थी अध्यक्ष, केन्द्रीय अध्यक्ष पुकार भाइलाई म अनुरोध गर्दछु।
गएको सालदेखि चाहिँ यो सरकारले त्यो खारेजी गरेको हुनाले चाहिँ त्यो सार्वजनिक बिदाहरू
हेलो,
यो दुई तिहाईको नेपाल कम्युनिस्ट पार्टीको सरकारलाई तमु ल्होसारको सार्वजनिक बिदाको ध्यान आकर्षण गराउनको लागि आजको कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरू, महासङ्घका प्रतिनिधि महानुभावहरू, सङ्घ संस्थाका सम्पूर्ण महानुभावहरूलाई नेपाल तमु गुरुङ विद्यार्थी छेउत्री केन्द्रीय कार्यालयको तर्फबाट हार्दिक हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
पुनर्स्थापित हुनुपर्छ भनेर आएका हौँ। खास गरिकन आज चाहिँ हामी देशभरि 7वटै प्रदेशमा र काठमाडौँमा यो माइतीघर मण्डलामा चाहिँ तमु लोसार पौष 15लाई चाहिँ सार्वजनिक बिदा दियोस् भनेर घोषणा गरोस् भनेर चाहिँ यो चाहिँ ध्यान आकर्षण गराउनको निम्ति यो सबै हिसाबले कार्यक्रम गर्दैछौँ। र अहिलेको हिसाबले हेर्ने हो भने सार्वजनिक बिदाको दृष्टिकोणले हेर्ने हो भने 15 दिनमा 12 दिन एउटै सामाजिक र धार्मिक समुदायको लागि मात्रै छ। त्यसरी हेर्दाखेरि चाहिँ यो देशमा चाहिँ अरू कुनै पनि सामाजिक समूह र धार्मिक समुदाय भनेको चाहिँ दोस्रो दर्जाको नागरिक जस्तो भएको छ।
समृद्ध नेपाल सुखी नेपालीको अभियानलाई अगाडि बढाउने नेपाल सरकारले दुई तिहाईको आदिवासी जनजातिहरूलाई सडकमा आउन बाध्य बनाइरहेको अवस्था छ।
यो चाहिँ लोकतन्त्र गणतन्त्रमा सुहाउँदैन, यस्तो गर्नु हुँदैन र समानता कायम गर्नु पर्यो, विभेदको अन्त गर्नु पर्यो भन्ने हिसाबले यो आवाज चाहिँ उठाउनको निम्ति हामी यहाँ आएका हौँ भन्ने कुरा निवेदन गर्न चाहन्छु।
के सरकार यत्तिका आदिवासी जनजातिहरूको अधिकारलाई, जनजातिहरूको पर्वहरूलाई, बिदाहरूलाई कटौती गराएर के यो देशमा सम्भव विकासका सम्भावनाहरू अगाडि बढ्न सक्छ?
अब गएको साल नै सामान्य प्रधानमन्त्रीजी टुँडिखेलमा आइसक्नु भएपछि चाहिँ मान्य गृहमन्त्रीजीको चाहिँ संयोजकत्वमा जुन चाहिँ सार्वजनिक बिदा पुनरावलोकन समिति बनेको थियो, त्यो समितिको सिफारिसलाई मानेर सरकारले सार्वजनिक बिदा यो सालदेखि चाहिँ पाउने हिसाबले चाहिँ हामीले घोषणा गर्दैछौँ भन्ने सरकारको जुन चाहिँ तपाईँको चाहिँ आश्वासन थियो, त्यो आश्वासन चाहिँ व्यवहारमा लागू हुन्छ कि भन्ने आशा गरेका छौँ।
के आदिवासी जनजातिहरूलाई राज्यले दोस्रो दर्जाको पर्वको रूपमा मान्दै आइरहेको छ? त्यसप्रति सम्पूर्ण आदिवासी जनजातिहरू, गुरुङहरू त्यसको ध्यान आकर्षण गराउन चाहन्छ कि आजको युगमा लोकतन्त्र जनभावनालाई कदर गराएर मात्र बलियो हुन सक्छ।
हामी चाहिँ सशक्त रूपमा आन्दोलनमा अगाडि बढ्नेछौँ र यो लोसारलाई नै एउटा चाहिँ आन्दोलनकै रूपमा चाहिँ मनाउँछौँ।
जनभावनालाई कदर नगर।
हजुर।